राजालाई भन्न चाहन्छु, आउनुहोस्, हजुर आउने बेला भयो। हो, म मान्छु, हिजो समयले हजुरलाई निकाल्यो, हिजो समयले हजुरलाई राजगद्दी छोड्नु परेको थियो। किन छोड्नु परेको थियो? जनताले माग गरेका थिए, होइन? अब आज समय फेरि आइसक्यो, अब हजुर आउनुपर्छ, हजुरले जिम्मा लिनुपर्छ, किनकि हामी जनताले मागेका छौँ। यदि हजुर आउनु भएन भने कि त जनता मर्छन् कि त देश सकिन्छ। अब जनता कसरी मर्छन्, देश कसरी सकिन्छ भन्ने कुरामा मैले विचार गर्दाखेरि जनतामा सबैभन्दा पहिला को मर्छन् थाहा छ? जेनजीहरू मर्छन्। मेरो विचारमा जेनजीहरू कसरी मर्छन्? जेनजीहरूले के माग गरिरहेका छन्? यी नेताहरूलाई जेलमा हाल्नु पर्यो रे, होइन? अर्को संविधान खारेज गर्नु पर्यो रे। अनि यो नेताहरूले हामीले यिनीहरूलाई जेलमा हाल्नु पर्यो भन्दैमा दुईटा हात यसरी जोडेर ल बच्चाहरू तिमीले त हामीलाई जेल हाल भनिहाल्यौ, ल हाल न त भनेर यसरी आउँछन् त? आउँदैन नि। उनीहरूलाई खुल्ला चुनौती दिइरहेछन्, ल त्यो हालेर देखा भनेर। अनि संविधान खारेज गर्नु पर्यो रे हाम्रो माग। अनि संविधान कसरी खारेज हुन्छ, जबकि त्यही संविधानले गर्दा उनीहरू बाँचेका छन्? संविधान खारेज गर्ने भनेको त उनीहरू मर्नु हो है, उनीहरू मर्दैनन्। संविधान बचाऊ भन्दै नमुनाहरू निस्किरहेछन्, बरु संविधान बाँच्यो भने मात्रै उनीहरू बाँच्न पाउँछन्। यति सजिलै खारेज गर्न दिँदैनन्, यति सजिलै खारेज हुँदैन। बरु यिनीहरूलाई सिद्धाइदिउँ त्यसपछि हामी जाने भन्छन्। अनि हाम्रो मागले गर्दाखेरि जुन जुन पार्टीहरू विस्थापित हुने सम्भावना छ नि, ती पार्टीहरू एकजुट हुन्छन्। अनि त्यसपछि के गर्छन्? जेनजी समूहलाई मारिदिने भन्छन्। अनि बरु जसरी हस्पिटलमा बन्दुक लिएर मार्न गएकाहरूले घर घरमा गएर मार्नलाई पनि पछि हट्दैनन् है। अनि आधा जेनजी समूहलाई मारिदिइसकेपछि आधा त त्यसै डराउने भए। अनि हामी फेरि त्यही संविधानमा टेकेर संविधान जान सक्छौँ भन्छन् है। अनि तिनीहरू त्यसरी जान्छन् है, त्यसरी जान्छन् र उनीहरू फेरि संविधान के गर्छन्? फेरि त्यही व्यक्तिहरू त्यही संविधानमा टेकेर राजनीति गर्न आउँछन् है। यदि यस्तो भएन भने के हुन्छ? हामी जेनजीले तिनीहरूलाई सजाय दिए भन्ने, उनीहरू हामी संविधान खारेज गर्न दिँदैनौँ भन्ने, हामी खारेज गर भन्ने। अब जेनजी एकपट्टि, राप्रपा, माओवादी, काङ्ग्रेस एकपट्टि, होइन, राजावादी एकपट्टि, धर्म एकपट्टि, भाषा एकपट्टि, अब लिङ्ग एकपट्टि, वर्ग एकपट्टि, सीमान्तकृत भए सिमाना छुट्याइएका व्यक्तिहरू एकपट्टि, सबैजना आउँछन्, गुट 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 हुन्छन्। अनि त्यसपछि सबैको ग्रुप हुन्छ। त्यसपछि सरकारले नि हातकडा, अनि आर्मीले नि हातकडा, पुलिसले नि हातकडा, अनि देश स्वाहा। अनि कतिखेर देश स्वाहा हुन्छ भनेर कुरिरहेकाहरू बुरु बुरु हुँदै आउँछन् अनि सकिन्छ। हो, अब देश सकिन्छ, यसरी नै सकिन्छ। कि त जनता सकिन्छन्, यी नेता फर्किन्छन्, कि त यिनीहरू सबैजना रोडमा आएर बस्छन्, कराउँछन्, अनि त्यसपछि के हुन्छ? देश सकिन्छ। अब देशलाई बचाउने बेला भइसक्यो नि त। अनि हजुरले बनाएको देश हजुरले बचाउन नआए कसले बचाउँछ? होला हजुरको मनमा होला जनताले बोलायो भने आउँछु भन्नुभएको होला है, जनताले बोलायो भने आउँछु भन्नुभएको हो। तर यदि कुरा जनताको नभइकन देशको भयो भने नि, देश नै सङ्कटमा छ भने नि, अनि आफूले बनाएको देश आफ्नो आँखाको अगाडि सकिन लाग्दा हेरेर टुलु टुलु हेरेर बस्ने हो त? आउने हो नि त, त्यसरी आउने हो नि त, होइन? तपाईँ आउनु भएन भने है, तपाईँ आउनु भने मैले भने देश सकिन्छ कि त जेनजी सकिन्छन्, तपाईँ आउनुपर्छ है। अब तपाईँले मैले भनेको सुनेको छु, राजाले के भन्नुभएको छ अरे भने यदि यो नेताहरूले चाह्यो भने सबैजना मिलेर सबैजना एक ग्रुप भएर बसेर मलाई बोलायो भने म आउँछु भन्नुभएको रहेछ है। अहिले भन्नुभएको हो भने म के भन्न चाहन्छु भने तपाईँहरूले हजुरले अहिले पनि त्यो भ्रष्टाचारीलाई, त्यही बलात्कारीलाई, त्यही हत्यारालाई जनता भन्नुहुन्छ? ती जनता हुन्, ती जनता हुन् कि जनता ती हुन् जो अहिलेसम्म पनि म हरेक मन्दिरमा गएर हात जोडेर हे राजा आइदिनुहोस्, हे भगवान राजालाई देशमा ल्याइदिनु भनिरहेका छन्। कि ती जनता हुन्? एकचोटि गएर उभिएर बस हेर्नुहोस्, गाउँमा गएर उभिएर हेर्नुहोस्, ती बुढापाकाको आँखामा हेर्नुहोस्। हजुर गएपछि हातमा फुलको थुङ्गा लिएर आँखाभरि आँसु लिएर हात जोड्दै राजा हजुर त आइदिनु भयो, धन्य छ राजा, धन्य छ हजुर आइदिनु भयो भनेर आँखाभरि आँसु लिएर बस्छन्। किन? किनकि हजुर बलात्कारी होइन, हजुर भ्रष्टाचारी होइन, हजुर हत्यारा होइन, हजुर त एउटा शान्तिको प्रतीक हो, धर्मको प्रतीक हो, मानवताको प्रतीक हो हजुर त। अनि हजुरको त्यही स्वभावलाई पूजा गरेका हुन्। हजुर जस्तो हुनुहुन्छ नेता त्यस्तो छैनन्, त्यसैले तिनीहरू थुकेका हुन् है। अनि ती नेताको पाप लाग्छ तपाईँलाई, ती जनताको पाप लाग्छ तपाईँलाई, जो आजसम्म भगवान्सँग प्रार्थना गरी बसिरहेछन् आइदिनुहोस् राजगद्दीमा, देश चलाइदिनुहोस् भनेर। तिनीहरूको लागि भए पनि तपाईँ आउनुपर्छ, चाहे बोलाउँ चाहे नबोलाउँ। यदि हजुर आउँदाखेरि कसैले नआइजे भन्छ भने त्यसको छातीमा गोली ठोकेर आउन सक्नुपर्छ तपाईँले, किनकि यो देश मेरो हो, अब बचाउने बेला आएको छ, म नआएको आउँछ, मैले बनाएको देश मैले बचाउनु परेन, यो हिम्मत राखेर तपाईँ आउनुपर्छ। म यति भन्न चाहन्छु, हजुर आउनु भएन भने कुनै विकल्प पनि छैन। मेरा पनि केही मागहरू छन्, म राजा आएपछि पुरा गर्छु भनेर है। त्यसैले हजुरको अति नै आवश्यकता छ, जनता बचाउन देश बचाउन आवश्यकता छ। टुलु टुलु हेरेर नबस्नुहोस्, आइदिनुहोस् भन्न चाहन्छु।